मित्रहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। आज मैले तपाईहरूलाई एउटा महत्त्वपूर्ण विषयको जानकारी दिन गइरहेको छु। त्यो भनेको यो ओखर खाँदाखेरि मानव स्वास्थ्यमा के कस्तो असर गर्छ, के ओखर मानव स्वास्थ्यको लागि फाइदाजनक छ या छैन, सबै कुरा बुझ्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। ए अनुरोधका साथ आउनुहोस् सुरु गरौँ आजको जानकारी। ओखर हामीहरूले घर घरमा एउटा खाने चिज नै हो। यो ओखरलाई कसैले एकदमै बढी मन पराउनुहुन्छ, कसैलाई खासै मन पर्दैन। मलाई भने ओखर निकै मन पर्ने चिज नै हो। ओखरमा विशेषतः प्रचुर मात्रामा प्रोटिन हुने गर्दछ, केही मात्रामा कार्बोहाइड्रेट, फाइबर, प्रचुर मात्रामा एन्टिअक्सिडेन्ट, भिटामिन्सहरू र ओमेगा 3 फ्याटी एसिड हुने गर्दछ। त्यसो हुनाले यो ओखरले विशेषतः ओमेगा 3 फ्याटी एसिड हुने भएको हुनाले यसले हाम्रो शरीरमा रहेको नराम्रो कोलेस्ट्रोल, जसलाई एलडिएल कोलेस्ट्रोल भनेर भनिन्छ, त्यसलाई घटाउने काम चाहिँ ओखरले गर्दछ। र एलडिएल कोलेस्ट्रोल घटिसके पछाडि त्यसले मुटुमा जुन हार्ट एट्याक जस्तो समस्या हुन्छ त्यसबाट जोगाउन हामीलाई सहयोग गर्दछ। त्यसो हुनाले ओखरलाई एउटा हार्ट हेल्दी डाइट अथवा मुटुको लागि राम्रो खानेकुराको रूपमा लिने गरिन्छ। यदि तपाईँहरू पनि कोलेस्ट्रोलको समस्या भएर आजित हुनुभएको छ भने ओखर तपाईँहरूको लागि एउटा विकल्प हुन सक्दछ। ओखरमा प्रचुर मात्राको फाइबर भएको कारणले गर्दाखेरि यो पेटमा जसलाई अपच हुने, पेटका आन्द्राका समस्याहरू, पेट फुलेर बस्ने, ढुस्स हुने खालका व्यक्तिहरू कोही हुनुहुन्छ भने ओखर खानाले उहाँहरूलाई फाइदा पुर्याउँछ। यो आन्द्राको स्वास्थ्यको लागि पनि निकै राम्रो खानेकुरा हो। ओखरमा खाँदाखेरि चाहिँ बिरामीको भोक भने अलिक कम हुन्छ। भोक कम गर्ने भएको हुनाले यसलाई ओजन घटाउन पनि ओखरको प्रयोग गरिन्छ। जो अलि मोटो घाटो हुनुहुन्छ उहाँहरूको वेट कम गर्न खोजिराख्नु भएको छ भने एउटा ओखर एउटा अप्सन भने पक्कै हो। ओखरले सुगर रोगीहरूलाई पनि फाइदा गर्दछ। ओखर खानाले अर्को एउटा महत्त्वपूर्ण अङ्गलाई फाइदा गर्ने भनेको मस्तिष्क हो। यसमा प्रचुर मात्राका एन्टिअक्सिडेन्टहरू भएको हुनाले हामीलाई बेला बेलामा चिडचिडपना हुने, एन्जाइटी जस्तो, डिप्रेसन जस्तो समस्याहरू छन् भने ओखरले केही न केही फाइदा भन्ने बनाउन सक्दछ। ओखर छालाको लागि पनि निकै राम्रो खानेकुराको रूपमा लिइन्छ। ओखरले यी धेरै कुराहरू फाइदा गर्छन्, तर हामीले आफूले पनि र आफ्नो बालबच्चाहरूलाई पनि यस्ता खानेकुराहरू खाने अलिकति बानी छोडेको हो कि भन्ने महसुस गरेका छौँ। पसलहरूमा पाउने महँगो र केमिकलयुक्त चक्लेटहरूको सट्टा बालबच्चाहरूलाई ओखर जस्ता फलहरू दिन सक्यो भने यो निकै राम्रो हुन्छ भन्न चाहे। तपाईँलाई यसतर्फ तपाईँहरू पनि सचेत रहनुहोला र हप्तामा कम्तीमा एकपटक एउटा ओखर पनि लिने गर्नुहोला। कुनै कुनै व्यक्तिलाई भने ओखर ठिक नहुन सक्छ, कसै कसैलाई ओखरको एलर्जीहरू हुनसक्छ। पहिला ओखर खाएर के एलर्जीका सङ्केतहरू आएका छन् भने चाहिँ ओखर उहाँहरूको लागि राम्रो भने होइन। ओखरले थाइरोइडका दबाईहरूसँग यसले के अन्तर्क्रिया गर्ने भएको हुनाले थाइरोइडका दबाईहरूको आसपासमा यो ओखर खानु त्यति राम्रो मानिँदैन। ओखरले रगत पातलो गर्ने दबाई वारफेरिनसँग पनि यसले अन्तर्क्रिया गर्ने भएको हुनाले जसले रगत पातलो गर्ने खालका दबाईहरू खाइराख्नु भएको छ उहाँहरूको लागि पनि यो ओखर राम्रो होइन। यी त भए ओखरका फाइदा र बेफाइदाहरू। त्यसो हुनाले ओखर सम्बन्धी यो जानकारी तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइसम्म पुर्याउनको लागि भिडियोलाई सेयर गरिदिनु होला र केही जिज्ञासाहरू छन् भने कमेन्ट गरिदिनु होला। नमस्ते,